साथीभाइ सम्पूर्णमा नमस्कार, welcome छ है तपाईँहरूलाई एकदमै मेरो भिडियोमा एकदम स्वागत तपाईँहरूलाई है। र अब सानो एउटा छोटो भिडियो लिएर आएको छु तपाईँहरूको है लागि। र भिडियो चाहिँ के को भन्छ होला है, तपाईँहरूको यी 2000को बोतलको चाहिँ अब नफ्याल्ने है, प्लास्टिकहरू नफ्याल्ने र यसलाई काटेर के बनिन्छ है तपाईँहरूको, चट्टै टक्कै काट्ने साथीभाइ, टक्कै बनाउने है हो। अनि अब यहाँ चाहिँ काट्नु सुरु गर्ने साथीभाइ हो। टक्कै काटेर चाहिँ तपाईँहरूको के बनिन्छ भन्ने कुरो चाहिँ अब यसलाई म छेडिहाल्छु साथीभाइ। हेर्नुहोस् है, अब यसलाई छेडेर चाहिँ काटिहाल्ने साथीभाइ हो। टक्कै यसलाई छेडेर काटिहाल्ने साथीभाइ। ए हो, अनि यसलाई छेडिहालेँ। अब यसलाई काट्नुपर्ने हुन्छ टक्कै। यसलाई काटेर चाहिँ साथीभाइ यसलाई म काटेर चाहिँ अब यसलाई ल्या साथीभाइ, यो चाहिँ काम लाग्छ साथीभाइ हो। अब यसलाई चाहिँ म चट्टै काटिसकेर म त तपाईँहरूलाई है चट्टै देखाउँछु है, टक्कै के बनिन्छ तपाईँहरूलाई यो काटिसकेर देखाउने छु, त्यहाँबाट तपाईँहरूलाई लगाएर पनि देखाउने छु साथीभाइ। ल हेर्दै गर्ने ल साथीभाइ। ल साथीभाइ, अहिले भने चाहिँ तपाईँहरूको मैले काटिसकेर है देखाउँछु भनेको थिएँ, काटिसकेर कहाँ लाउँछ तपाईँहरूलाई देखाउँछु भनेको थिएँ नि मैले है। यी चटक्कै काटिसकेपछि काटेर पनि यहाँ पनि छेडिसकेको छु साथीभाइ, टक्कै यहाँ पनि छेड बनाइसकेको छु साथीभाइ हो, हल्का चट्टै छेडिसकेको छु हो। अब यो के बनिन्छ कहाँनिर लाउँछु तपाईँहरूलाई देखाउँछु भनेको थिएँ मैले है। हल्का यसरी काट्ने 2000को बोतललाई चाहिँ है, र काटेर तपाईँहरूले यसरी काममा लगाउने है। ल प्लास्टिकहरू बाटोमा नफ्याल्ने है, र यसरी काममा लगायो भने चाहिँ एकदमै राम्रो हुन्छ हो साथीभाइ। चट्टै यति राम्रो देखिरहेछ हो। र यसलाई म कहाँ लाउँछु तपाईँहरूलाई लगाएर देखाउँछु भने साथीभाइ। र अब चाहिँ म तपाईँहरूको लगाएर देखाउने छु साथीभाइ, यसमा चाहिँ के लाउँछु म, कहाँनिर लाउँछु, के गर्छु, तपाईँले टोटली फर्स्टसम्म हेर्नुभयो भने चाहिँ एकदम तपाईँले सिक्नु पनि हुन्छ, बुझ्नु पनि हुन्छ है। र यसरी चाहिँ बनाउनु पर्छ भने एउटा जोगाड भन्ने कुरो चाहिँ यसरी बनाउँदा हुँदो रहेछ हामीले है बोतलको। र तपाईँलाई म अब चाहिँ लगाएर देखाउँछु साथीभाइ। ल साथीभाइ, तपाईँहरूलाई म अब यो जोगाड चाहिँ क्या अघि लगाएर देखाउँछु भने चाहिँ अब लगाउने जग्गामा चाहिँ म हिँडेर जाँदैछु साथीभाइ। ल लगाउने जग्गामा चाहिँ तपाईँहरूलाई लाँदैछु म, के बनाएको तपाईँहरूलाई टोटली हेर्नुहोस् ल। अब यहाँनिर म टक्कै जाँदैछु र तपाईँहरूले प्लास्टिकहरू नफ्याल्ने है, टक्कै यसरी चाहिँ बनाउनु पर्दो रहेछ भन्ने कुरो चाहिँ अब तपाईँहरूलाई एउटा ज्ञानको कुरो है दिँदैछु, एउटा अपडेट साथीभाइलाई टक्कै है। र यो चाहिँ किन बनाएको भन्दाखेरि चाहिँ अब तपाईँहरूलाई धेरै काम लाग्छ सबैलाई होइन। र धेरैको साथीभाइको घरमा पनि, धेरै साथीभाइको घरमा देखेँ मैले क्या, अलिक अप्ठ्यारो देखेँ। र त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई मैले यो एउटा बनाएको चाहिँ है। र यो टक्कै यहाँ लाउने हो साथीभाइ, यो नलाउने तर अहिले तपाईँहरूलाई पहिला एउटा जानकारी दिइहाल्छु है। र हामीले के गर्छौँ भनेदेखि चाहिँ यसो गरेर हामीले है साथीभाइ टक्क हामी साथीभाइ दाजुभाइले चाहिँ यसरी राख्छ नि त फोन, टक्क राख्ने हुन्छ है। र यो चाहिँ अलिकति डेलिकेट लाग्यो मलाई, अब कति हजारको फोनहरू हुन्छ, कति कतिमा किनेको हुन्छ है। र यसरी नराखौँ भनेर चाहिँ मलाई अलिक मनमा पनि मलाई गएन क्या। त्यो कारणले गर्दा तपाईँहरूको लागि एउटा जोगाड चाहिँ यो चाहिँ अब फोन कहिले आइजान्छ झरिहाल्यो भने त गयो नि त यो कति हजारले होइन। र त्यो कारणले गर्दा यसरी नअड्काउँ साथीभाइ, चार्जरमा टक्क राखेर यसरी नअड्काउँ, किनभने र डेलिकेट हुन्छ भनेर चाहिँ तपाईँहरूलाई एउटा जोगाड चाहिँ यहाँ हेर्नुहोस् अब कसरी बनाएको भन्दाखेरि चाहिँ ए टक्कै त्यसको लागि चाहिँ धेरै सेफ्टी टक्कै राख्यो। अनि टक्क लगायो तपाईँहरूको यो भित्र। ए जति नै हल्लाउँदा पनि तपाईँहरूको झर्ने कुरो आएन नि साथीभाइ होइन, जति नै हल्लाउँदा पनि यो झर्ने कुरो आएन नि त अब होइन। र तपाईँहरूको भन्दाखेरि चाहिँ हामी यहाँनिर तपाईँहरूको टक्कै यो यहाँ राख्दा त झर्ने डर भयो नि त, कसैले तारहरू दैलोबाट हिँड्दाखेरि छोइदेला होइन, कोही बेला भित्तामा भित्रै राखेको हुन्छ, हामीले माथि हुन्छ यस्तो स्विच बोर्डहरू है, र हुँदैन नि त। अब टक्कै यो हाल्ने चाहिँ हामीले एउटा जोगट गऱ्यो भने चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ होइन। र धेरै दशकसम्म तपाईँले पुऱ्याइदिनुहोस् है, र यसरी यो भिडियोलाई तपाईँहरूले है र धेरै माया दिनुहोस् भनेर तपाईँलाई एउटा जोगोड चाहिँ यति राम्रो बनाइन्छ है, प्लास्टिकको बोतलको 2000 बोतलको है, र यति राम्रो बनाइदिन्छौँ एकदमै है। र तपाईँहरूले धेरै दशकसम्म पुऱ्याइदिनुहोस् भन्दै है, र कस्तो लाग्यो के लाग्यो तपाईँहरूले ड्याङ्की ड्याङ मेसेज पनि गर्नुहोस् है तपाईँहरूले है भन्दै, र आजको भिडियो यति नै होला। सबैलाई बाई बाई छ ल साथीभाइ।